ओके स्टुडेन्ट्स, हामीले क्यास फ्लो स्टेटमेन्टलाई कन्टिन्यू गर्ने क्रममा हिजो फर्मेटहरूको बारेमा पढेका थियौँ र आज हामी एउटा नयाँ क्वेसनको साथमा आएका छौँ। र हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्टलाई यहाँ जुन क्वेसन दिएको छ, एउटा सिम्पल क्वेसन, यो क्वेसनलाई सल्भ गर्न सक्यौँ भने हाम्रो क्यास फ्लो स्टेटमेन्ट नै त सकिँदैन, तर क्यास फ्लो स्टेटमेन्ट हामी गर्न सक्ने अवस्थामा पुग्ने चाहिँ हुन्छौँ। यो क्वेसन भनेको एकदमै लो लेभलको क्वेसन हो। यो क्वेसन प्रायः जस्तो सबै स्टुडेन्टहरूले सल्भ गर्न सक्नुहुन्छ र यसमा के छ त भन्दाखेरि त्यति धेरै गाह्रो कुराहरू केही पनि छैन। हिजो मैले फर्मेटमा जे जे कुराहरू जसरी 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 लेखाएको थिएँ त्यही कुरा सरक सरक हामीले टिपेर लगेर हाल्नुपर्ने मात्र छ। यसमा भास्टली त्यस्तो बुझ्नुपर्ने कुराहरू, गाह्रो कुराहरू भनेर केही पनि छैन। र हामीले यो क्वेसन चाहिँ एकदमै लो लेभलको क्वेसन हो। यस पछाडि हामी भोलि चाहिँ अलिक एडभान्स लेभलको क्वेसन पनि सोल्युसन गर्नेछौँ र त्यो क्वेसन सोल्युसन गरिसके पछाडि चाहिँ हामीलाई क्यास फ्लो स्टेटमेन्टको जस्तो सुकै क्वेसन आयो भने हामीले चाहिँ इजिली सल्भ गर्न सक्नेछौँ। र यो क्वेसनमा हामी एकचोटि क्वेसन पढ्दाखेरि यसले के भन्छ त भन्दाखेरि हामीलाई भनेको छ the balance sheet of a company 31st December were given below भनेर दियो, जसमा हामीलाई एसेट्स र लायबिलिटी साइड दियो। हिजो मैले कुरा गरेको थिएँ क्वेसनमा एकपट्टि एसेट्सको कुरा दिएको हुन्छ र अर्कोपट्टि लायबिलिटिजको कुरा दिएको हुन्छ भनेर मैले भनेको थिएँ। अब हामीलाई मैले हिजो एउटा के टेक्निक सिकाएको थिएँ त भन्दाखेरि त्यहाँ एउटा टेक्निक मैले के सिकाएको थिएँ भन्दाखेरि यदि एसेट्स बढ्छ भने मैले के गर्नुपर्छ भनेको थिएँ, एसेट्स बढ्छ भने हामीले माइनस गर्नुपर्छ, लेस गर्नुपर्छ भनेर भनेको थिएँ। त्यो टेक्निक। यसै गरी अर्को टेक्निकमा मैले के भनेको थिएँ त भन्दाखेरि अर्को टेक्निकमा मैले भनेको थिएँ यदि एसेट्स चाहिँ डिक्रिज हुन्छ भने, एसेट्स के हुन्छ डिक्रिज हुन्छ भने हामीले के गर्नुपर्छ भनेको थिएँ भन्दा प्लस गर्नुपर्छ भनेर मैले भनेको थिएँ। यो टेक्निक, यो क्यास फ्लो स्टेटमेन्टभरि हामीले यो टेक्निकलाई फलो गरेर यसकै बेसिसमा भएर हामीले क्वेसन सल्भ गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ एकदम मजाले ध्यान दिनु पर्यो। त्यसै गरी यो सबै एसेट्ससँग सम्बन्धित कुराहरू, यो एसेट्सको बारेमा जति पनि कुराहरू छ यसलाई हामीले कसरी सल्भ गर्ने रहेछौँ त भन्दाखेरि यो टेक्निक, यो रुल्स लगाएर हामीले चाहिँ सल्भ गर्ने रहेछौँ। अब यसै गरी लायबिलिटीको पनि कुरा आउँछ। लायबिलिटीको कुरा आउँदै गर्दा लायबिलिटीलाई हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि लायबिलिटीको लागि पनि त्यही टेक्निक हुन्छ। यदि लायबिलिटिज भन्ने चिज यदि बढ्छ भने, यदि लायबिलिटी भन्ने चिज बढ्छ भने हामीले के गर्छौँ, यसको जस्ट अपोजिट, एसेट्स बढ्छ भने माइनस गर्थ्यौँ भने लायबिलिटी बढ्छ भने हामी के गर्छौँ त प्लस गर्छौँ। त्यो टेक्निकलाई यहाँ फलो गर्नु पर्यो। अब यसै गरी लायबिलिटी भन्ने चिज यहाँ आएर घट्छ भने हामीले के गर्छौँ त यसलाई लायबिलिटी घट्छ भनेको, लायबिलिटी भनेको हामीले तिर्नुपर्ने दायित्व हो भनेको, जस्तो हामीले कसैलाई कति पैसा तिर्नुपर्ने हुनसक्छ अथवा हामीले चाहिँ कसैबाट लोन लिएको हुनसक्छ, त्यो लोन तिर्नुपर्ने हुनसक्छ। हो त्यो सबै कुराहरूलाई चाहिँ हामी के भन्छौँ, लायबिलिटी भन्छौँ। अर्थात् लायबिलिटी के हो भनेर हामीले चिन्न सकेनौँ भने हामीले यहाँ पनि हेर्न सक्छौँ। ठ्याक्क लायबिलिटी भनेर क्वेसनले लेखिदिएको हुन्छ, एकपट्टि एसेट्स दिन्छ, अर्कोपट्टि लायबिलिटी भनेर दिन्छ। र लायबिलिटी साइडमा भएका सबै कुराहरूलाई रेकर्ड गर्दाखेरि चाहिँ यो टेक्निकको फलो गरेर हामीले रेकर्ड गर्नु पऱ्यो। भनेको लायबिलिटी इन्क्रिज हुन्छ के गर्ने, प्लस गर्ने, लायबिलिटी डिक्रिज हुन्छ के गर्ने, माइनस गर्ने। यो भन्दै गर्दा लायबिलिटी साइडमा भएको सबै कुरा रेकर्ड हुन्छ भन्ने होइन, लायबिलिटी साइडमा भएको केही कुराहरू रेकर्ड हुँदैन। त्यो कुराको बारेमा मैले हिजो पनि भनेको थिएँ। जस्तो एउटा रिटेन अर्निङ दिएको छ भने त्यो रिटेन अर्निङको कुरा जाँदैन। यसै गरी यहाँ PL account, profit loss account भनेर दिएको छ अथवा प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको छ भने पनि लायबिलिटी साइडमा दिएको छ भने त्यो कुराहरू जाँदैन। र यति बुझिसके पछाडि अरू एडिसनल इन्फर्मेसन हामीलाई त्यस्तो खासै केही कुराहरू दिएको छैन। सेल्स दिएको छ, cost of goods sold, sale of fix assets, purchase of fix assets, dividend paid, operating expenses भनेर एकदम सिम्पल सिम्पल कुराहरू दिएको छ। र यो कुरालाई, यो क्वेसनलाई हामी कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ अब हामी हेर्दैछौँ। र यो क्वेसन चाहिँ हामीलाई कति मार्क्समा आउँछ त भन्दाखेरि 8 मार्क्समा आउँछ। अनि मैले हिजो एउटा कुरा भनेको थिएँ, यो cash flow statement part part भएर आउँछ। जस्तो एउटा अपरेटिङ एक्टिभिटी गर्नुपर्ने, फाइनेन्सिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी र लास्टमा हामीले ओपनिङ जोडेर क्लोजिङ निकाल्नुपर्ने हो। त्यो कसरी क्वेसन सोध्दो रहेछ भन्दाखेरि अपरेटिङ एक्टिभिटी 4 मार्क्समा सोध्दो रहेछ हामीलाई, यो भनेको इन्भेस्टिङ एक्टिभिटी 1 मार्क्समा, फाइनेन्सिङ एक्टिभिटी 2 मार्क्समा र लास्टको एन्सर कसरी निकालेको छ भनेर 1 मार्क्समा सोध्दो रहेछ। भनेको यदि अपरेटिङ एक्टिभिटी मात्रै हाम्रो मिल्यो भने 4 मार्क्स पायौँ, इन्भेस्टिङ मात्रै मिल्यो भने 1 मार्क्स पायौँ, यो दुइटै मिल्यो भने 5 मार्क्स पायौँ। हो त्यसरी चाहिँ हाम्रो मार्क्स हुन्छ। यसमा भनेको स्टेप मार्किङ हुने गर्छ यो क्यास फ्लो स्टेटमेन्टमा। र अब यसलाई हामीले कसरी सल्भ गर्ने त्यो हामी हेर्दैछौँ। यो सल्भ गर्नको लागि हामीलाई सबैभन्दा सुरुमा के थाहा हुनुपर्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टको फर्मेट के त, फर्मेट कस्तो हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। फर्मेट कस्तो हुन्छ, हिजो मैले जस्तो पढाएको थिएँ त्यस्तै खालको फर्मेट हुन्छ। भनेको त्यसमा सबैभन्दा सुरुमा हामी के लेख्छौँ, यहाँ क्यास फ्लो स्टेटमेन्ट भनेर लेख्छौँ। क्यास फ्लो स्टेटमेन्ट भनेर हुन्छ। क्यास फ्लो स्टेटमेन्ट भइसके पछाडि अब यसमा के हुन्छ, एउटा पार्टिकुलर्स भनेर हुन्छ, एउटा पार्टिकुलर्स हुन्छ, अर्को डिटेल्स हुन्छ र अर्को के हुन्छ, एमाउन्ट हुन्छ। यो भनेको हाम्रो के हो त, क्यास फ्लो स्टेटमेन्टको फर्मेट हो। पार्टिकुलर, पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट भन्ने हुन्छ। अब हामीले यसमा कसरी रेकर्ड गर्ने भन्दाखेरि हिजो मैले के भनेको थिएँ, यसमा हामीले तिनवटा एक्टिभिटिजहरू बनाउनु पर्ने हो। त्यसको लागि सबैभन्दा सुरुमा कुन एक्टिभिटी बनाउनुपर्छ भनेर भनेको थिएँ त भन्दाखेरि अपरेटिङ एक्टिभिटीको बारेमा अपरेटिङ एक्टिभिटीलाई चाहिँ हामीले रेकर्ड गर्नुपर्छ भनेको थियो। अब अपरेटिङ एक्टिभिटीलाई हामी कसरी रेकर्ड गर्ने, सबैभन्दा सुरुमा 1 नम्बर लेखेर 1 नम्बरमा हामी कसको क्यालकुलेसन गर्छौँ भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीको क्यालकुलेसन गर्छौँ। त्यसैले गर्दा cash flow from operating activity, cash flow from operating एक्टिभिटिजमा पनि पाँचवटा सब हेडिङ हुन्छ भनेर भनेको थिएँ। के के हुन्छ? Cash collection from customer, paid to supplier, paid to employee and other, interest and tax paid र इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ, यो पाँचवटा हेडिङ हुन्छ भनेर मैले भनेको थिएँ। अब यो हेडिङमा, यो सब हेडिङभित्र पनि सबैभन्दा पहिला आउने हेडिङ के हो त भन्दाखेरि क्यास कलेक्सन फ्रम कस्टमर। कुनै पनि कम्पनीले सबैभन्दा सुरुमा मेन सोर्स, कम्पनीमा क्यास आउने मेन सोर्स भनेको के त भन्दाखेरि त्यसले चाहिँ सेल्स गरेको हुन्छ अथवा कस्टमरहरूबाट केही कलेक्सन गरेको हुन्छ। हो, त्यो कलेक्सनलाई हामीले यहाँ के भनेर रेकर्ड गर्छौँ त भन्दाखेरि क्यास कलेक्सन फ्रम कस्टमर भनेर रेकर्ड गर्छौँ। त्यसलाई ए नम्बरमा हामीले लेख्दैछौँ। ए नम्बरमा क्यास कलेक्सन फ्रम कस्टमर्स। अब cash collection from customer, customer भनेको के? जसलाई हामी सामान बेच्ने काम गर्छौँ त्यो के हो त? कस्टमर हो। यति भन्ने बित्तिकै सबैभन्दा मेन, सबैभन्दा सुरुमा यहाँ के आउने हो त भन्दाखेरि सेल्स आउँछ। अब यो सेल्स न त इन्क्रिज हुन्छ न त डिक्रिज हुन्छ। Sales revenue न त इन्क्रिज हुन्छ न त डिक्रिज हुन्छ। यो कसरी न त इन्क्रिज हुन्छ न त डिक्रिज हुन्छ भन्दाखेरि यसरी यहाँ हेर्ने, सेल्स जहिले पनि एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको हुन्छ। यहाँ कति दिएको छ? 3 लाख भनेर सेल्स दिएको छ। हो, यसरी सेल्स भन्ने कुरा हामीलाई एडिसनल इन्फर्मेसन दिएको हुन्छ र यो एडिसनल इन्फर्मेसनमा दिएको सेल्सलाई हामी सरक्क लगेर के गर्ने त भन्दाखेरि यो सेल्स रेभिन्यूको डिटेल्समा राख्ने। कति पैसा हामीलाई दिएको थियो सेल्स रेभिन्यू भन्दाखेरि 3 लाख दिएको थियो। अब 3 लाखलाई हामीले यहाँ लगेर लेखिदिने 3 लाख, 3 लाख भयो। अब यस पछाडि के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ हुने भनेको डेप्टर हुने हो, ब्याड डेप्ट हुने हो, डिस्काउन्ट एलाउड हुने हो, रिसिएबलहरू हुने हो, जति पनि रिसिएबल छ त्यो कुरा हुने हो। अब यहाँ के के जाने कुरा के के छ त्यो हेर्नको लागि फेरि एकचोटि हामी क्वेसनमा जाऊँ। क्वेसनमा अब त्यहाँ जाने भनेको डेप्टर्सहरू, रिसिएबलहरू सबै कुराहरू कहाँको हुन्छ भन्दाखेरि एसेट साइडमा हुन्छ। त्यो एसेट साइडमा खोज्नु पर्यो, हामीले ध्यान दिनु पर्यो। सब क्यास कलेक्सन फ्रम कस्टमरमा सेल्स हुन्छ र सेल्स पछाडि त्यहाँ जाने सबै कुरा भनेको प्रायः जस्तो एसेट साइडको हुन्छ। अर्को ब्याड डेप्ट रिकभर भनौँ भने तल एडिसनल इन्फर्मेसन दिएको हुनसक्छ, डिस्काउन्ट एलोड भनौँ भने एडिसनल इन्फर्मेसन दिएको हुनसक्छ, होइन भने रिसिएबल चाहिँ account receivable, bills receivable, debtors भनेर भनौँ भने त्यो सबै कुराहरू कहाँ दिएको हुन्छ भन्दाखेरि यो एसेट साइडमा दिएको हुन्छ। हामीले त्यहाँबाट चाहिँ ल्याएर यसलाई रेकर्ड गर्नुपर्ने हो। अब हेरौँ त त्यहाँ जाने आइटम यो एसेट साइडमा के छ? फिक्स एसेट्स कहाँ जान्छ? इन्भेस्टिङमा जान्छ। इन्भेन्ट्री कहाँ जान्छ? क्यास पेड टु सप्लायरमा जान्छ। डेटर्स कहाँ जान्छ? कस्टमरसँग सम्बन्धित हो डेटर्स भनेको। डेटर भनेको के? जसलाई हामीले उधारोमा सामान बेचेको थियौँ अथवा जसबाट हामीले क्यास कलेक्सन गर्नुपर्ने छ त्यो के त? डेटर्स हो। त्यो डेटर्स भनेको कहाँ जान्छ त भन्दाखेरि यो यसमा जान्छ। अब यहाँ हेरौँ, यो डेटर्स के भएको छ? यो इयर 1 दियो, इयर 2 दियो, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? फर्मुला के छ? एसेट्स इन्क्रिज भएको छ। यो एसेट्स इन्क्रिज भयो भने माइनस गर्ने, डिक्रिज भयो भने के गर्ने? प्लस गर्ने। अब यहाँ हेरौँ, डेटर्स के भएको छ? डेटर्स भन्ने कुरा यहाँ हेरौँ त 40,000बाट 12,500 रुपियाँ चाहिँ हाम्रो के भएको छ त? घटेको छ। भनेको 40,000बाट हामीलाई 12,500 घट्यो भने 40,000बाट 12,500 घटिसकेपछि हाम्रो कति आउँछ भन्दाखेरि 27,500 चाहिँ हाम्रो घटेको रहेछ। हामीले अब यहाँ गएर चाहिँ घटेको छ भनिसकेपछि हामीले डिक्रिज इन डेटर्स हो। त्यो डेटर्स भनेको के हो? एसेट्स हो। त्यो भनेको एसेट्स डिक्रिज भएछ भनेको हामीले यदि डेटर्स डिक्रिज भयो, डेटर्स डिक्रिज भयो अथवा एसेट्स डिक्रिज भयो भनिसकेपछि हाम्रो त्यो के हुन्छ त? एड हुन्छ भनेर हामीले पढेका थियौँ। अब हामीले त्यसो हो भने एड गर्नु पर्यो। एड भनेर के गर्नु पर्यो? Decrease in debtors भनेर हाल्नु पर्यो, डेटर्स भनेर हाल्नु पर्यो। अब पैसा कति हाल्ने? जस्तो यो 40,000बाट 12,500मा घटेको छ, हामीले कति हाल्ने? 12,500 हाल्ने होइन, कति हाल्ने? यो बिचको फरक जति छ त्यति चाहिँ पैसा त्यहाँ लगेर हाल्नुपर्ने हो। न त यो होइन कि हामी न त 12,000 नै हाल्छौँ, 12,500 नै हाल्छौँ, न त 40,000 हाल्छौँ। कति चाहिँ हाल्ने त भन्दाखेरि यो बिचको डिफ्रेन्स जति छ त्यति चाहिँ लगेर हामीले हाल्ने। भनेको यो बिचको डिफ्रेन्स हामीसँग कति छ त भन्दाखेरि 27,500 छ। यो के हुने भयो त? एड हुने भयो। 27,500 चाहिँ हाम्रो के हुने भयो त? एड हुने भयो। अब यस पछाडि यसमा जाने कुराहरू के हो त भन्दाखेरि कि त हाम्रो डिस्काउन्ट एलोड भन्ने कुरा जान सक्छ, कि त हाम्रो ब्याड डेप्ट भन्ने कुरा जान सक्छ, ब्याड डेप्ट रिकभर भन्ने जान सक्छ। यो कुराहरू हामी गएर हेरौँ यो क्वेसनमा। यो क्वेसनभरि खोज्दाखेरि हामीले केही कुरा भेट्यौँ त? केही भेटेनौँ। न त हामीले ब्याड डेप्ट रिकभर भेट्यौँ होइन, न त ब्याड डेप्ट नै भेट्यौँ, न त डिस्काउन्ट एलोड नै भेट्यौँ, केही पनि कुरा भेटिनौँ भनिसके पछाडि यहाँभन्दा बाहिर जाने अरू जाने कुराहरू यसमा केही पनि छैन। यदि केही पनि छैन भनिसकेपछि अब हामीले के गर्नु पर्यो? यो दुईटालाई जोडेर हामीले यसमा रेकर्ड गर्नु पर्यो। कति कति रेकर्ड हुने छ? सेल्स र यो दुइटै त पोजिटिभ पोजिटिभमा छ, पोजिटिभ पोजिटिभमा छ भनिसकेपछि हाम्रो यो एड हुन्छ। एड भइसकेपछि कति भयो त भन्दाखेरि 3,27,500 चाहिँ हाम्रो यतिमा आयो। एउटा हाम्रो सकियो, एउटा हेडिङ सकियो। अब अर्को हेडिङ हाम्रो हेडिङ नम्बर बीमा के आउँछ त भन्दाखेरि cash paid to supplier आउँछ। सप्लायर भनेको के? अघि कस्टमरको जस्ट उल्टो भन्ने बित्तिकै यहाँ डेटर्सहरूको कुरा आयो भने त क्रेडिटरको कुराहरू आउने रहेछ। यहाँ सेल्स आयो भने सेल्स भनेको के हो? रिभेन्यू हो। त्यसको उल्टो के हुन्छ? एक्सपेन्सेस हुन्छ। भनेको कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्सका कुराहरू आउने रहेछ। हो, त्यो कुराहरू जति पनि छ त्यसलाई हामीले कहाँ रेकर्ड गर्छौँ? यहाँ रेकर्ड गर्ने काम गर्छौँ। अब हामी क्वेसनमा गएर हेरौँ त यसमा जाने कुराहरू के रहेछ भन्दाखेरि जस्तो त्यहाँनिर लायबिलिटी साइडमा खोज्नु पर्यो। यतापट्टि त अब यहाँ त्यहाँ जाने सप्लायरमा जाने कुराहरू हामीलाई प्रायः जस्तो लायबिलिटीमा दिएको हुँदैन, सरी एसेट साइडमा दिएको हुँदैन। क्यास पेड टु सप्लायर भन्ने कुरा जम्मा एउटै मात्र दिएको हुन्छ त्यो एसेट साइडमा। त्यो भनेको के हो त भन्दाखेरि इन्भेन्ट्री भन्ने हो। इन्भेन्ट्रीलाई हामी हेर्छौँ पछाडि। त्योभन्दा पहिला जहिले पनि सप्लायरमा जाने कुरा भनेको हामीलाई एडिसनल इन्फर्मेसनमा दिन्छ कि त होइन भने, यदि होइन भने भन्नुको भन्दा पनि कि यो एडिसनल इन्फर्मेसनमा दिन्छ एउटा आइटम र अर्को आइटम भनेको लायबिलिटी साइडमा दिन्छ र अर्को भनेको एसेट्समा दिन्छ। तिनवटा ठाउँमा दिने भयो भनेको प्रायः जस्तो आइटमहरू चाहिँ हाम्रो कहाँ हुन्छ? लायबिलिटी साइडमा हुन्छ। अब हामी लायबिलिटी साइडमा गएर खोजौँ, त्यहाँ के जान्छ त? फर्मेटमा पनि हिजो मैले लेखाएको थिएँ, लायबिलिटीको कुराहरू जान्छ, पेबलको कुराहरू जान्छ होइन, कस्ट अफ गुड्स सोल्डको कुराहरू जान्छ, इन्भेन्ट्रीको कुराहरू जान्छ। त्यो कुरा मैले हिजो लेखाएको थिएँ। अब लायबिलिटी साइडमा हेरौँ त जाने के छ? एउटा क्रेडिटर भनेर दिएको छ। क्रेडिटर भन्ने कुरा त जाने हो। अब क्रेडिटर त जान्छ भने हेरौँ त क्रेडिटर के भएको छ? इयर वानमा हाम्रो कति छ क्रेडिटर? 20,000 छ। इयर टूमा कति छ? 30,000 भएको छ। के भएको छ? इन्क्रिज भएको छ। यदि लायबिलिटी इन्क्रिज हो भने के गर्ने? प्लस गर्ने कि माइनस गर्ने? के गर्ने? प्लस गर्ने। लायबिलिटी जब बढ्छ तब के गर्ने? प्लस गर्ने। जब लायबिलिटी माथि जान्छ, बढ्छ, तब के गर्ने त? प्लस गर्ने। त्यसो भए अब कति प्लस गर्ने भन्ने कुरा आउँछ यहाँ। कति प्लस गर्ने भन्दाखेरि पहिला हामीसँग 20,000 थियो, 20,000बाट बढेर हामीसँग कति गयो? 30,000 पुग्यो भनिसकेपछि 30,000 हाल्ने होइन, कति हाल्ने? यो बिचको ग्यापलाई हाल्ने भनेको कति हाल्ने? 10,000लाई हाल्नु पर्यो। 10,000लाई हाल्ने के भनेर हाल्ने त भन्दाखेरि जस्तो हाम्रो त लायबिलिटी इन्क्रिज भएको हो, त्यसो भए हामीले के गर्नु पर्यो? यहाँ एड गर्नु पर्यो इन्क्रिज इन लायबिलिटी होइन, इन्क्रिज इन के त भन्दाखेरि इन्क्रिज हामीले के गर्नु पर्यो? क्रेडिटर भनेर गर्नु पर्यो। इन्क्रिज इन क्रेडिटर गर्नु पर्यो। इन्क्रिज इन क्रेडिटर गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि जस्तो लेखिदिन्छौँ कि अरू केही गर्दैनौँ। इन्क्रिज इन क्रेडिटर कति थाउजन्डले? 10,000ले इन्क्रिज भएको थियो, 20,000बाट बढेर 30,000मा पुगेको थियो भने कतिले इन्क्रिज भएको छ? 10,000ले इन्क्रिज भएको छ। 10,000ले इन्क्रिज भयो भने सरक्क यहाँ 10,000 रेकर्ड गरिदिने। अब हाम्रो यसमा जाने अर्को कुरा भनेको के हो त भन्दाखेरि कस्ट अफ गुड सोल्ड भनेर जान्छ। कस्ट अफ गुड सोल्डलाई न त एडै गर्नुपर्छ न त लेसै गर्नुपर्छ। त्यसलाई सस्ताको जस्तै लेखिदिने कस्ट अफ गुड, डी पनि कस्तो भइरहेछ, कस्ट अफ गुड सोल्ड हाम्रो यसमा जाने हो। कस्ट अफ गुड सोल्ड यहाँ जान्छ भनेपछि कस्ट अफ गुड सोल्डलाई हामीले कहाँ गएर खोज्ने? कस्ट अफ गुड सोल्ड खोज्नको लागि हामी जहिले पनि एडिसनल इन्फर्मेसनमा जाने। एडिसनल इन्फर्मेसन हामीलाई कस्ट अफ गुड सोल्ड भनेर 1,80,000 दिएको छ। यो सरक्क लगेर हामी अब टिपेर हालिदिन्छौँ। यसमा टिपेर हाल्दाखेरि 1,80,000 के हुन्छ? कस्ट हो। कस्ट भन्ने कस्टले क्यासलाई बाहिर लान्छ कि भित्र ल्याउँछ? इन्फ्लो गराउँछ कि आउटफ्लो गराउँछ? कस्टले जहिले पनि आउटफ्लो गराउँछ। त्यसले गर्दाखेरि यसलाई हामीले माइनसमा हाल्नु पर्यो। यो ब्राकेट भनेको एकाउन्टको हिसाबमा ब्राकेट भनेको के हो त? माइनस हो। अब यति भइसके पछाडि यसमा जाने अर्को कुरा भनेको के हो त भन्दाखेरि इन्भेन्ट्रीको कुराहरू जान्छ अथवा स्टकको कुरा जान्छ। हो, त्यो कुराहरू दिएको हुन्छ। त्यो भनेको कहाँ दिन्छ? एसेट साइडमा दिन्छ। यो अहिले यहाँ इन्भेन्ट्री भनेर दिएको छ।
यही कुरालाई कहिलेकाहीँ स्टक भनेर दिन सक्छ, हो त्यो भनेको दुइटै भनेको एउटै हो। अब इन्भेन्ट्री हेरौँ त के भयो, इन्भेन्ट्री 10,000बाट इन्क्रिज भएर 35,000मा पुगेको छ, भनेको एसेट्स इन्क्रिज भयो। जब एसेट्स इन्क्रिज हुन्छ भने के हुन्छ, के हो रुल्स? एसेट्स इन्क्रिज हुँदा माइनस गर्ने, कतिले माइनस गर्ने, त्यो बिचको ग्यापले माइनस गर्ने। भनेको इन्भेन्ट्री 10,000बाट 35,000मा गयो, कति थाउजन्डले इन्क्रिज भयो, 25,000ले इन्क्रिज भयो। त्यो 25,000लाई चाहिँ हामीले त्यहाँ लगेर रेकर्ड गरिदिने। अब हामी यहाँ जाँदैछौँ, यसलाई के भएको थियो, एसेट्स इन्क्रिज भएको थियो। एसेट्स इन्क्रिज भयो भने के गर्ने, लेस गर्ने, less REAS increase in inventories. Inventory increase भयो अरे, इन्भेन्ट्री इन्क्रिज हुनु भनेको एसेट्स इन्क्रिज हुनुभयो, 25,000ले त्यहाँ इन्क्रिज भएको थियो भन्ने कुरा मलाई लाग्छ र 25,000ले इन्क्रिज भएको थियो भनेपछि हामीले 25,000लाई यहाँ के गर्नु पर्यो, लेस गर्नु पर्यो, 25,000लाई लेस गर्ने। अब यतिलाई लेस गरिसकेपछि हाम्रो काम के हो त भन्दाखेरि अब अरू क्यालकुलेसन गर्ने काम आउँछ। यहाँसम्म हाम्रो भइसक्यो। अब यति भइसक्यो भनिसकेपछि हामीले यो धेरै लामो फर्मेट हुँदै जान्छ, यो चाहिँ ध्यान दिनु पर्यो है। जस्तो अब यसलाई क्यालकुलेसन गरेर हामीले कहाँ रेकर्ड गरिदिने, यहाँसम्मको भएर यहाँ रेकर्ड गरिदिउँ। अब यसलाई हामीले क्यालकुलेसन गरेर कहाँ रेकर्ड गर्छौँ, त्यहाँ रेकर्ड गर्छौँ। अर्कोपट्टि भनेको यो त माइनसमा हो, 1,80,000मा 25,000 जोडेर 10,000 घटायो भने 1,95,000 आउने गर्छ। 1,80बाट 25 जोडेर चाहिँ 10,000 घटायो भने 1,95,000 आउँछ। 1,95,000। अब यो 1,95,000 केमा हाल्ने, प्लसमा हाल्ने कि माइनसमा हाल्ने? हामीले बच्चैदेखि पढ्दै आएको कुरा हो कि होइन? यहाँ त माइनस ठुलो भयो भने के गर्नु पर्यो, माइनसमा हाल्नु पर्यो अभियसली हो। यसरी जुन आइटम जेमा आउँछ, प्लसमा आए प्लसमा, माइनसमा आए माइनसमा हालेर हामीले गऱ्यौँ भने हामी एकाउन्टको हिसाब गर्न सक्छौँ। भन्नुको मतलब एकाउन्टको हिसाब मिस्टेक गर्दैनौँ, यो सिम्पल कुरा बुझ्यौँ भने भन्न खोजेको हो। यो होइन कि फेरि यहाँ माइनसमा नहाल्ने बित्तिकै हामीले एकाउन्टको हिसाबै सल्भ गर्न नसक्ने भन्ने कुरा होइन। अब यो ए र बी भइसक्यो भने सीमा हाम्रो के आउँछ, फर्मेटको हिसाबले हाम्रो सीमा के आउँछ, सीमा हाम्रो आउने भनेको क्यास पेड टु के हो, इम्प्लोइको कुरा हो। क्यास पेड टु इम्प्लोइ लेख्नु पर्यो सी नम्बरमा, cash paid to employee, cash paid to employees and others, cash paid to employee and others, cash paid to employee and अदरमा के के जान्छ, ठ्याक्क फर्मेटमा थाहा हुनु पर्यो। अपरेटिङ एक्सपेन्सेस जान्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जान्छ, प्रिपेड एक्सपेन्सेस जान्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस जान्छ। यति चारवटा कुरा हो। यति कुरा थाहा भयो भने अब हामी ठ्याक्क जाने क्वेसनमा खोज्न दिएको छ कि छैन। के के भने मैले एउटा अपरेटिङ एक्सपेन्सेस भनेर भने, अपरेटिङ एक्सपेन्सेस जहिले पनि कहाँ खोज्ने, एसेट्समा हो अपरेटिङ एक्सपेन्सेस होइन, लाइबिलिटीमा हो होइन, एडिसनल इन्फर्मेसनमा खोज्ने। एडिसनल इन्फर्मेसनमा यहाँ कहीँ दिएको छ, दिएको छ, यहाँ दिएको छ। अपरेटिङ एक्सपेन्सेस भनेर कति दिएको छ, 40,000 भनेर दिएको छ। हामीलाई के दिएको छ, अपरेटिङ एक्सपेन्सेस 40,000 भनेर दिएको छ। अब त्यो 40,000 चाहिँ हामीले कहाँ रेकर्ड गर्ने, 40,000 कहाँ रेकर्ड गर्ने, यसमा रेकर्ड गर्ने। न त यो न त इन्क्रिज नै भएको न त डिक्रिज नै भएको, यसलाई जस्ताको तस्तै ल्याएर रेकर्ड गरिदिने। अपरेटिङ एक्सपेन्सेस कति थियो, 40,000 थियो। 40,000 केमा, प्लसमा माइनसमा? किनभने अपरेटिङ एक्सपेन्सेस भनेको के हो, खर्च हो। खर्चले हाम्रो क्यासलाई के गर्छ, बाहिर लाने काम गर्छ। यो हामी डाइरेक्ट मेथडबाट गर्दैछौँ है। एक्जाममा हामीले डाइरेक्ट मेथड नै सोध्ने गर्छ, इन्डाइरेक्ट मेथड गर्नमा चाहिँ कुनै फरक छैन, खालि यही अपरेटिङ एक्सपेन्स अपरेटिङ एक्टिभिटिजको निकाल्दाखेरि थोरै फरक पनि आउँछ, त्यहाँनिर डिप्रिसिएसनलाई हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ, त्यति मात्र फरक हो। होइन भने हामीले यही कुरा गर्नुपर्छ, डाइरेक्ट मेथडबाट गर्ने हो। इक्जाममा पनि हाम्रो के आउँछ भन्दाखेरि डाइरेक्ट मेथडकै क्वेसन चाहिँ हामीलाई के हुन्छ त आउने गर्छ। र त्यसो भए अब यहाँनिर हामी हेरौँ त्यो अपरेटिङ एक्टिभिटिजमा अब अर्को जाने नयाँ कुरा के हो त भन्दाखेरि मैले के भनेको थिएँ, अपरेटिङ एक्टिभिटिज एउटा अपरेटिङ एक्सपेन्सेस गयो, त्यस पछाडि अरू जाने कुरा भनेको के हो भन्दाखेरि आउटस्ट्यान्डिङ एक्सपेन्सेस जान्छ र प्रिपेड एक्सपेन्सेस जान्छ भनेको थिएँ। प्रिपेड एक्सपेन्सेस जहिले पनि त्यो भनेको एसेट्स हो, एसेट साइडमा खोज्नु पर्यो, छ छैन त्यो सकियो। अथवा यहाँ तल दिएको छ कि भनेर यहाँ पनि हेर्ने, एडिसनल इन्फर्मेसनमा छ छैन। लाइबिलिटी साइडमा त प्रिपेड भनेको एसेट्स हो, त्यो दिने कुरै भएन। त्यसो भए अर्को के हुन्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो, तिर्न बाँकी रहेको पैसा।
त्यो के हो? हाम्रो लायबिलिटी हो। लायबिलिटी हामीले कहाँ खोज्ने? लायबिलिटी साइडमा खोज्ने। अब हेर्दै जाने, एक्सपेन्सेस पेबल भनेर दिएको छ। अब पेबल भनेको सबै कुरा क्रेडिटर हो भन्ने कुरा कसैको दिमागमा आएको हुनसक्छ, यो भनेको त्यो होइन। एक्सपेन्सेस पेबल भनेको त्यो भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, तिर्न बाँकी रहेको पैसा के हो त भन्दाखेरि एक्सपेन्सेस पेबल हो। यो एक्सपेन्सेसलाई के भन्छ? एक्सपेन्सेस पेबल भन्न सक्छ, expenses remain to be paid भन्न सक्छ, एक्सपेन्सेस अनपेड भन्न सक्छ, एक्सपेन्सेस ड्यू भन्न सक्छ। हो, यो जति पनि कुराहरू भन्नु त्यो भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। त्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई पनि हामीले रेकर्ड गर्नु पर्यो कहाँ? Cash paid to employee and अदर्समा record गर्नु पर्यो। अब यहाँ हेर्ने, एक्सपेन्सेस के भएको छ? यो लायबिलिटी हो। लायबिलिटी चाहिँ 25,000बाट 17,500मा झरेको छ, घटेको छ। 25,000बाट 17,500मा झर्छ भने कतिले? 7,500ले डिक्रिज भयो। लायबिलिटी डिक्रिज हुने बित्तिकै हाम्रोमा क्यास फ्लो के, क्यास के हुन्छ? बाहिर जान्छ। लायबिलिटी डिक्रिज हुनु भनेको हामीले तिर्नु हो, तिर्दाखेरि क्यास हामीबाट बाहिर जान्छ र त्यसलाई हामीले के गर्छौँ? लेस गर्ने काम गर्छौँ। भनेको डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भएछ यहाँनिर है। अब यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। लेस डिक्रिज इन, यो ओएस भनेको ओपनिङ स्टक होइन है, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति थाउजन्डले भयो? 77,500। अब यस पछाडि अरू यसमा जाने कुरा भनेको के हुन्छ? अपरेटिङ गइहाल्यो, अरू आउटस्ट्यान्डिङ एक्सपेन्सेस गइहाल्यो। अझै पनि हामीले गएर खोजौँ त केही छ कि भनेर यसो हेरौँ। यसो हेर्दाखेरि अब त्यहाँ हामीलाई प्रिपेड एक्सपेन्सेस दिएको छैन भने त्यसमा जाने आइटमहरू पनि सकियो। त्यो पनि सकियो भनिसकेपछि अब हामीले के गर्नुपर्छ यस पछाडि? यस पछाडि के गर्नुपर्छ भन्दाखेरि अर्को कुरा गर्नुपर्छ। त्यो अर्को कुरा गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ? यसलाई क्यालकुलेसन गरेर त्यहाँ रेकर्ड गर्नुपर्छ भने कति आउँछ? 47,500 प्लसमा कि माइनसमा के हुँदैछ यो? 47,500लाई हामीले के गर्ने? प्लसमा गर्ने कि माइनसमा गर्ने? 47,500लाई हामीले केमा गर्ने? माइनसमा गर्ने हो, माइनसमा रेकर्ड गरिदिने। अब यति भइसकेपछि हाम्रो सी डी नम्बरमा के हेडिङ आउँछ? डी नम्बरमा के आउँछ भनेको चाहिँ मैले interest and tax paid, interest and tax paid, interest and tax paid. अब हामी गएर खोजौँ त क्वेसनमा, हामीले भेट्न सक्छौँ सक्दैनौँ हेरौँ। एकदम एकचोटि सबै मजाले हेर्दाखेरि न त इन्ट्रेस्ट पेड छ न त ट्याक्स पेड छ भनेको यो क्वेसनमै छैन। त्यसलाई हामीले कहाँबाट ल्याएर रेकर्ड गर्ने? त्यसलाई हामी रेकर्ड गर्न सक्दैनौँ भनेको त्यसलाई हामी छोडिदिन्छौँ। अब यहाँ लेख यो अहिले प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ लेख्ने, तर यदि इक्जाममा इन्ट्रेस्ट र ट्याक्स पेड भनेर दिएको छैन भने त्यसलाई नलेख्ने, किन भन्दाखेरि यो लेख्दाखेरि त टाइम वेस्ट भयो। टाइम वेस्ट नगर्ने। यदि लेखिहाल्यो भने मिस्टेक हुने होइन। यदि लेख्यो भने यहाँ के गरेर के भनेर लेख्ने भन्दाखेरि निल भनेर लेख्ने। निल भनेको खानु, भित्र निल्नु होइन, निल भनेको जिरो हो एकाउन्टको हिसाबमा, त्यसलाई बुझ्नु पर्यो। अब डी पछाडि अर्को हाम्रो के आउँछ? ई 5 नम्बरमा के आउँछ? ई आउँछ। ई नम्बरमा के हुन्छ भन्दाखेरि interest and dividend receive, dividend, interest and dividend receive, यो पनि हामीले गएर खोजौँ। अब कहीँ रिसिभ गरेको छ, कतै छ त? एकचोटि हेर मजाले, इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ गरेको छ? छैन, छैन। अब यहाँ डिभिडेन्ड भनेर दिएको छ, डिभिडेन्ड पेड दिएको छ, यो रिसिभ हो कि के हो त भन्दाखेरि हामी अलिअलि त बुझ्छौँ होला, यो पेड भनेको के हो? तिर्नु हो, तिरेको भनेको रिसिभ गरेको त होइन। त्यसले गर्दाखेरि यो पनि यहाँ रेकर्ड हुने कुरा भएन। त्यसो भए हाम्रो अपरेटिङ एक्टिभिटीमा जाने कुराहरू के भयो त? सकियो, निल भयो, यो पनि निल भयो। अब हाम्रो त्यसो भए यहाँ हामीले अहिले 1 नम्बरमा के गर्दैथ्यौँ? 1 नम्बरमा अपरेटिङ एक्टिभिटीको काम गर्दैथ्यौँ। त्यसो भए अब हामी के लेख्न सक्छौँ यहाँ? अब हामी यसमा के लेख्छौँ भन्दाखेरि नेट, यो त हाम्रो क्यास फ्लो फ्रम कुन एक्टिभिटी हो? Operating activity. त्यसो भए net cash flow from operating activity, net cash flow from हामी के निकाल्दैछौँ यहाँ? अपरेटिङ एक्टिभिटी भनेर निकाल्दैछौँ। अब त्यसो भए अघि हामी माथि कति थियो आइटम, त्यसलाई पनि त हेर्नु पर्यो। यहाँ दिएको छ, कति दिएको छ हामीसँग?
27,500 त्यहाँ दियो है। त्यस पछाडि माइनस गर्नु पर्यो, यो कति छ, यो यसलाई माइनस गर्नु पर्यो, 1,95,000लाई हामीले माइनस गर्नु पर्यो। यो माइनस यो भनेको त माइनस हो नि त, माइनस गर्नु पर्यो। त्यसो भए 47,500लाई पनि माइनस गर्नु पर्यो। यस पछाडि हाम्रो यहाँ कति आउँछ, त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि net cash flow from operating activity भन्ने कुरा हुन्छ। हो, त्यो net cash flow from operating activity निकाल्दाखेरि अब हाम्रो यहाँ कति आयो त भन्दाखेरि net cash flow from operating एक्टिभिटीको कुरा आएको छ हामीसँग। यहाँ कति आएको छ भन्दाखेरि नेट क्यास फ्लो यो धेरै बढिहालेको छ, यसलाई म मिलाउँदैछु थोरै कुरा हेर्ने, यहाँनिर यो घरिघरि बौलाइरहेको छ यसलाई है। ल, अब हाम्रो यहाँ net cash flow from operating activity कति आयो त भन्दाखेरि हामी यहाँ हेर्ने, हाम्रो आएको छ 85,000 आएको छ। त्यसलाई हामीले कहाँ लेखेर रेकर्ड गर्ने, 85,000लाई 85,000 यहाँ रेकर्ड गर्ने। यो क्यालकुलेसन गर्दाखेरि हाम्रो यो पोजिटिभमा आउँछ, त्यसलाई हामीले के गर्ने, पोजिटिभमै छोडिदिने। अब यो भइसके पछाडि हाम्रो अर्को पनि त यसमा रेकर्ड गर्नुपर्छ, अर्को पनि कुराहरू आउँछ। अब हामीले माथि हेर्नु जरुरत छैन है, हाम्रो यहाँसम्मको काम सक्यौँ। यतापट्टि पनि एउटा लाइन तान्दाखेरि राम्रो हुन्छ, माथिबाट फर्मेटमा यतापट्टि पनि लाइन तानिदिने, एउटा हाम्रो सक्यो। अब यस पछाडि एउटा लाइन तानिदिइसके पछाडि अब अझै हाम्रो योभन्दा तलको कामहरू गर्छौँ हामीले है, योभन्दा तलको काम गर्छौँ। तल के गर्नुपर्छ अब सेकेन्ड नम्बरमा हामीले कसको काम गर्ने, दुई नम्बरमा हामीले क्यास फ्लो फ्रम कसको, इन्भेस्टिङको। यो अपरेटिङ एक्टिभिटी गर्दाखेरि हाम्रो 4 मार्क्स आइसक्यो है। अब यस पछाडि हामीले कसको गर्छौँ भन्दाखेरि अपरेटिङ एक्टिभिटीको गर्छौँ। अपरेटिङ एक्टिभिटीमा जम्मा दुईटा आइटमको चारवटा कुरा जाने हो। यसमा दिएको छ भने दिएको छैन भने त जति दिएको छ त्यति नै जान्छ। भनेको एसेट्सहरू किनेको र बेचेको जान्छ र इन्भेस्टमेन्टहरू किनेको र बेचेको कुराहरू जान्छ। र यसमा अर्को कुरा के पनि हुनसक्छ भन्दाखेरि जस्तो हाम्रो एसेट्स किन्दै गर्दाखेरि त्यो एसेट्स जस्तो मैले fix assets purchase rupees 5 lakh including 1 lakh depreciation भनौँ, भनेको यसमा के भनौँ, जस्तो के भनौँ भन्दाखेरि हामीले 5 लाखमा चाहिँ एउटा फिक्स एसेट्सलाई हामीले किन्यौँ रे, अनि यो किनेको ठाउँमा चाहिँ 1 लाख डिप्रिसिएसन नै इन्क्लुड छ। डाइरेक्ट मेथड हो, डाइरेक्ट मेथड, त्यसमा पनि क्यास फ्लो स्टेटमेन्ट हो, त्यसमा डिप्रिसिएसनलाई मैले रेकर्ड गर्नु हुँदैन भनेर भनेको छु। भनेको इन्क्लुडिङ छ भने घटाउनु पर्यो त्यो 1 लाखलाई है, इन्क्लुडिङ छ भने 1 लाखलाई घटाएर 4 लाख रेकर्ड गर्नु पर्यो। होइन, यदि क्वेसनले एक्सक्लुडिङ भनेको छ अथवा केही भनेको छैन भने जति छ त्यति रेकर्ड गर्नु पर्यो। अब हामी गएर हेरौँ उतापट्टि, यहाँ गएर हेर्दाखेरि क्वेसनले के भन्छ त भन्दाखेरि यहाँ हेर्ने एउटा फिक्स एसेट्स भनेर यहाँ दिएको छ हो। अब यहाँ हेरौँ, 2,50,000बाट 3,25,000 पुगेको छ। के भएको छ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? 2,50,000बाट बढेर 3,25,000 भएको छ। त्यो भएको छ भनेको यो के हो, इन्क्रिज भएको हो। अब यही कुरा यहाँ पनि दिएको होला, जस्तो यही कुरा हामीलाई क्वेसनले यहाँ पनि दिएको हुनसक्छ। जस्तो यहाँ हेरौँ त आएर फिक्स एसेट्स पर्चेज भनेर यहाँ दिएको छ, 1,10,000 भनेर दिएको छ। जस्तो यहाँ पनि एसेट्स इन्क्रिज भयो, कुन एसेट्स इन्क्रिज भयो, त्यही फिक्स एसेट्स नै माथि पनि इन्क्रिज भयो, तल पनि फिक्स एसेट्स नै पर्चेज गरौँ। यो इन्क्रिज हुनुको मतलब के हो, जस्तो यो मैले चाहिँ एउटा चाहिँ के किनेको थिएँ भन्दाखेरि मेसिनरी किनेको थिएँ, प्लान्ट किनेको थिएँ, त्यो घरमा ल्याएर राखेको थिएँ, त्यो अर्को वर्ष बढेर बढ्छ आफै। भनेको मैले जस्तो एउटा मेसिनलाई ल्याएर राखेको थिएँ, त्यो मेसिन चाहिँ अर्को वर्ष मैले अरू किनिनँ भने यत्तिकै बढेर आउँछ, बढ्दैन नि त। भनेको मैले किनेपछि बढ्छ, भनेको यहाँ पनि किनेर नै बढेको हो। तर यदि फिक्स एसेट्सकै कुरा अथवा जुन एसेट्सलाई यो एसेट्सको बक्साभित्र दिएको छ त्यही एसेट्स यदि तल पनि किनेको छ भनेर इन्फर्मेसन दिएको छ भने हामीले तल जति जुन एसेट्स किनेको छ, जति एमाउन्टमा किनेको छ त्यसलाई चाहिँ हामी पर्चेज अफ एसेट्स भनेर रेकर्ड गर्ने काम गर्छौँ। यो होइन कि माथिकोलाई पनि रेकर्ड गर्छौँ अथवा दुइटैलाई रेकर्ड गर्छौँ। भन्नुको मतलब यो यहाँनिर अहिले फिक्स एसेट्स भनेर दिएको छ। फिक्स एसेट्स यो 2,50,000बाट 3,25,000मा जानु भनेको त किनेरै गएको हो, नकिनिकन त गएको होइन हो। यो यति बढेर त्यहाँ पुग्दाखेरि पनि किनो, फिक्स एसेट्स नै किनो। तर क्वेसनले के पनि भन्नु त भन्दाखेरि फिक्स एसेट्स पर्चेज भनेर 1,10,000 दियो। अब हामीले कुन क्वेसन कुन एमाउन्टलाई हाल्ने भन्ने कन्फ्युजन आउँछ यति बेला। कति बेला, जति बेला माथि पनि फिक्स एसेट्स इन्क्रिज भएको छ, तल पनि फिक्स एसेट्स पर्चेज भनेको छ, कहाँको एमाउन्ट हाल्ने, एडिसनल इन्फर्मेसनको एमाउन्टलाई लगेर हाल्ने, बुझ्यो? र यति बुझिसकेपछि जस्तो यहाँ फिक्स एसेट्स दिएको थियो है, यहाँ माथि यो बक्साभित्र फिक्स एसेट्स दिएको थियो, यहाँनिर चाहिँ पर्चेज अफ फिक्स एसेट्स नभनेर ल्यान्ड भनेको थियो। अब के गर्ने, ल्यान्ड पनि फिक्स एसेट्स हो नि, जस्तो मैले भनेको अघि त फिक्स एसेट्स फिक्स एसेट्स दिएको थियो, एउटै कुरा दुई ठाउँमा दियो भने तलको कुरा हाल्ने भनेर मैले भने। अब यहाँ माथि फिक्स एसेट्स भनेर दियो, यहाँ तल चाहिँ ल्यान्ड भनेर दियो। अब के गर्ने? ल्यान्ड पनि फिक्स एसेट्स हो, फिक्स एसेट्स त फिक्स एसेट्स भइहाल्यो। अब के गर्ने भन्दाखेरि अब चाहिँ के गर्ने, दुईटैलाई हाल्ने। जस्तो फिक्स एसेट्स भनेको त ल्यान्ड मात्र होइन, land, building, machinery, plant, furniture, fixture, यी सारा कुराहरू के हो त फिक्स एसेट्स हो। तर ल्यान्ड भनेको त एउटा जग्गा मात्रै न हो, भनेको ल्यान्डको कुरा तल पनि दियो, फिक्स एसेट्स माथि दियो। अब दुईटै हाल्ने, ल्यान्ड माथि पनि दियो तल पनि दियो, कहाँको हाल्ने? तलको हाल्ने। फिक्स एसेट्स माथि पनि दियो तल पनि दियो, कहाँको हाल्ने? तलको हाल्ने हो। यति कुरा चाहिँ मैले के भनेको त बुझ्नुपर्छ, क्लियर हुनुपर्छ भनेर भनेको। अब हामी उतापट्टि गएर हेरौँ क्वेसनले के भन्दैछ। क्वेसनमै त थियौँ हामी, अब कहाँ गएर हेर्ने? जस्तो क्वेसनमै छौँ हामी। क्वेसनमा त हेर्दाखेरि जस्तो पर्चेज अफ फिक्स एसेट्स भनेर दियो, यहाँ पनि फिक्स एसेट्स दिएको छ, यहाँ पनि फिक्स एसेट्स दिएको छ। हामीले कहाँको फिक्स एसेट्स हाल्ने? अब अहिलेसम्म एक्सप्लेन गरेँ, तलको फिक्स एसेट्सलाई हाल्ने। अब हामी रेकर्ड गरेर आउँ। जस्तो यहाँ के गर्ने, यदि फिक्स एसेट्सलाई पर्चेज गऱ्यौँ भने के हुन्छ? लेस पर्चेज अफ कतिको गरेको थियो? 1,10,000 को। यसलाई माइनसमा हाल्नु पर्यो। अब क्वेसनले त्यहाँ सेल पनि भनेर दिएको हुनसक्छ, दिएको छैन भने त जति दिएको जे दिएको छ त्यही नै हाल्छौँ हामीले। यदि दिएको छ भने हेरौँ त, सेल्स भनेको यो सेल्स होइन नि त्यहाँ लगेर हाल्ने, फिक्स एसेट्स अथवा एसेट्सकै सेल्स दिएको हुन्छ भनेको एसेट साइडमा दिएको कुराहरूको सेल्स मात्र त्यहाँ हामीले हाल्ने हो। अब हेरौँ, sale of fix assets rupees 25,000 भनेर दिएको छ, त्यो त सेल गरेको हो। हामीले फिक्स एसेट्सलाई सेल गऱ्यौँ भने हामीसँग पैसा आउँछ, त्यो पैसा आयो भने हामी त्यहाँ लगेर के गर्छौँ? एड गर्छौँ। क्यास आयो भने त क्यास त एड हुन्छ नि त। त्यसो भए सेल अफ फिक्स कति थाउजन्ड गरेको थियो? I think 25,000 हो, 25,000 गरेको थियो। 25,000लाई हामीले के गर्ने, त्यहाँ लगेर एड गरिदिने। 25 लेख्दाखेरि 2 पनि सुतिहाल्यो, 25,000 लेख्नु पर्यो। 25,000 केमा हुन्छ? पोजिटिभमा हुन्छ कि नेगेटिभमा हुन्छ? 25,000 जहिले पनि सेल गरेको हो, पोजिटिभमा हुन्छ। अब 1,10,000बाट 25,000लाई हामीले घटायौँ भने कति आउँछ? 85,000 आयो। 85,000 केमा आयो? प्लसमा आयो कि माइनसमा आयो त भन्दाखेरि माइनसमा आयो। हो, यो माइनसमा आयो भने माइनसमा आयो, यहाँ लेखिदिने माइनसमा भनेर 85,000 माइनसमा आयो। कस्तो दुवै ठाउँमा 85 85 आइरहेको रहेछ। अब यस पछाडि हामीले गर्नुपर्ने अर्को एउटा कुरा छ, त्यो कुरा के त भन्दाखेरि अब हाम्रो लास्टको कुरा छ, फाइनेन्सिङको कुरा हामीले गर्नुपर्छ। फाइनेन्सिङ यो पनि अब त यहाँ हाम्रो के भयो त भन्दाखेरि जस्तो यहाँ हामीले यसलाई यहाँ रेकर्ड नगरेर हामीले कहाँ रेकर्ड गर्नुपर्छ त भन्दाखेरि के गर्दैछु म यसलाई यहाँ रेकर्ड नगरेर हामीले कहाँ रेकर्ड गर्ने भन्दाखेरि यो यहाँ हुँदैन, यसलाई यहाँ रेकर्ड गरेर 85,000 यहाँ पनि रेकर्ड गरेर माइनसमा हालेर अब यहाँ 2 नम्बरको त हामी यहाँ गर्दैछौँ। 2 नम्बरमा के गर्दैछौँ? Net cash flow from कुन एक्टिभिटी हो? इन्भेस्टिङ एक्टिभिटी हो। इन्भेस्टिङ एक्टिभिटिज भनेर यसलाई 85,000 माइनसमा यहाँ पनि हाल्ने। कन्फ्युज हुन्छ त्यो कारणले गर्दाखेरि यहाँ अघि मैले किन हालेँ भन्दाखेरि देखाउनको लागि। जस्तो अब तिमीले क्वेसन सल्भ गर्दै जाँदाखेरि यहाँ पनि 85, यहाँ पनि 85, यहाँ पनि 85 तिनटै कुरा हाल्न सक्छ। हो, यो केसमा चाहिँ यो यसलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ माथि नहालेर एक ठाउँमा हाल्ने। यो माथि हाल्दा पनि फरक त पर्दैन थियो, तर चाहिँ हामीले इन्भेस्टिङ एक्टिभिटी लेखिनौँ, त्यो इन्भेस्टिङ एक्टिभिटी चाहिँ लेख्नुपर्छ, net cash flow from investing activity लेख्नुपर्छ। त्यसले गर्दाखेरि हामीले यसलाई तलपट्टि ल्याएर रेकर्ड गरेको हो, यो ठिक छ। अब यति भएपछि अब हाम्रो लास्ट एउटा हेडिङ बाँकी छ, त्यो हेडिङलाई क्यालकुलेसन गर्नु पर्यो, त्यसको बारेमा हामीले काम गर्नु पर्यो। त्यो कुन हो? अब बाँकी रहेको कुन छ? फाइनेन्सिङ एक्टिभिटी हो, फाइनेन्सिङ एक्टिभिटी हो। अब 3 नम्बरमा cash flow from financing activities, यसमा के के जान्छ भनेको थिएँ मैले? सेयर जान्छ, डिभेन्चर जान्छ, लोनहरू जान्छ होइन, अनि चाहिँ डिभिडेन्ड पेडका कुराहरू जान्छ, यो कुराहरू जान्छ भनेर भनेको थिएँ मैले। अब हामी क्वेसनमा गएर हेरौँ त, क्वेसनमा गएर हेर्दाखेरि के भेट्यौँ हामीले? जस्तो त्यहाँ जाने कुराहरू प्रायः जस्तो हामीलाई लायबिलिटी साइडमा दिएको हुन्छ। लायबिलिटी साइडको सबैभन्दा सुरुको कुरा के जान्छ? सेयर जान्छ। अब हेरौँ, सेयर क्यापिटल यहाँबाट के भयो त भन्दाखेरि 3 लाखबाट 3 लाखै भएछ भनेको हिजो एउटा कुरा भनेको थिएँ, याद आयो होला, जहिले पनि सेयर क्यापिटल बढेको हुन्छ भनेर मैले भनेको थिएँ। हो, बढेन, बढेन भने त बढेन। के भयो त भन्दाखेरि जस्तो कम्पनीसँग पहिला 3 लाख बराबरको सेयर क्यापिटल थियो, 3 लाख बराबरको सेयर क्यापिटल हुँदै गर्दाखेरि त्यति नै क्यापिटलले त्यसको सबै एक्टिभिटिजहरू रन गर्नको लागि पुग्यो। त्यसले चाहिँ अब नयाँ सेयर इस्यु गरेन, अब इस्यु गर्दै गरेन भन्दा सेयर बढेन हो, त्यसले गर्दाखेरि यो बराबर भएको हो। तर जिन्दगीभर यो कुरा ख्याल गर्ने, सेयर क्यापिटल कहिल्यै पनि घट्न चाहिँ घट्दैन, बराबर हुनसक्छ, बढ्न सक्छ, बढ्छ, बराबर हुन्छ, तर कहिल्यै घट्दैन। अब यो के गर्ने भन्ने कुरा आयो होला नि त। जस्तो यहाँ पनि 3 लाख छ, यहाँ पनि 3 लाख छ, बढ्दै बढेन, केही पनि भएन, के गर्ने? केही नगर्ने। जस्तो यहाँ र यहाँ दुवै ठाउँमा सेम भयो भने केही नगर्ने। हामीले हाल्नुपर्ने केलाई भन्दैछौँ? इयर वानबाट इयर टूमा कतिले चेन्ज भयो त्यसलाई इन्क्लुड गर्ने भनेर भन्दैछौँ। भनेपछि यहाँ त कुनै पनि चेन्ज आएन, कुनै पनि चेन्ज आएन भने त हामीले नहाल्ने। म मेरो हाइट कति बढ्यो भनेर चेक गर्नको लागि, जस्तो म पहिलाबाट 5 फिट छु भने अहिले अबको 2 वर्ष पछाडि पनि म 5 फिट हुन्छु भने ममा केही चेन्ज आएन भने त मेरो चेन्ज त निकाल्न सकिनँ नि त। भनेको क्यास फ्लो स्टेटमेन्टमा हामीले चेन्जलाई हाल्छौँ, जसले गर्दाखेरि यहाँ 3 लाख पहिला पनि थियो, अहिले पनि 3 लाख छ, चेन्ज भएन, त्यसलाई नहाल्ने, त्यो सकियो। त्यो सकियो भनेपछि जस्तो यहाँ यो चाहिँ लेख्न सकियो है। फेरि अब हामीले सेयर क्यापिटल लेख्न चाहिँ सक्यौँ, हामीले लेख्न चाहिँ सक्छौँ, लेख्न पाउँछ हामीले सेयर क्यापिटल। अब एमाउन्ट चाहिँ लेख्न पाउँदैनौँ हामीले, किन दिएको छैन, निल लेखिदिने, निल त लेख्न पाइयो नि त हामीले। अब त्यसो हो भने जस्तो यहाँ अब हेरौँ यसमा अब अरू जाने कुराहरू के हो, यो सेयर क्यापिटलमा जस्तो अघिको ठाउँमा त्यहाँ इन्क्रिज भएको थियो, यहाँबाट यहाँ इन्क्रिज भएर गएको थियो भने जति एमाउन्टले इन्क्रिज हुन्थ्यो त्यसलाई त्यहाँ लगेर हाल्ने, यो कुरा त मैले भन्नु जरुरत लाग्दैन। अब हामी अर्को कुरा हेरौँ। अर्को कुरा के हेरौँ भन्दाखेरि यसमा लोन भनेर दिएको छ, त्यहाँ जाने भनेको के हो? लोन हो, लोन पनि दिएको छैन। त्यहाँ जाने भनेको के हो? डिबेन्चर हो, डिबेन्चर पनि दिएको छैन। यसैले भन्दै थिएँ म यो सिम्पल क्वेसन हो भनेर, यति मात्रै त सोध्दैन हामीलाई, भोलि थाहा हुन्छ कति सोध्छ भनेर। त्यसले गर्दाखेरि अहिले चाहिँ हेर्ने, यो सेयर पनि दिएन, डिबेन्चर पनि दिएन, प्रिमियम पनि दिएन, केही पनि दिएन, केही पनि दिएन। अब दिन्छ के भन्दाखेरि यसले एडिसनल इन्फर्मेसनमा केही कुरा दिएको हुनसक्छ। एडिसनल इन्फर्मेसनमा के कुरा दिन्छ भन्दाखेरि लाभांश भुक्तानी भनेर नेपालीमा दियो, त्यसलाई डिभिडेन्ड पेड भनेर दियो। डिभिडेन्ड पेड भनेको 30,000 दियो। यदि हामीसँग एउटा कम्पनी छ, त्यो कम्पनीले सर्टेन पर्सेन्ट डिभिडेन्ड आफ्नो सेयर होल्डरहरूलाई डिस्ट्रिब्युट गर्छ भने हामीबाट क्यास जान्छ, जसले गर्दाखेरि यो माइनसमा हुन्छ। यसलाई रेकर्ड गर्नु पर्यो यहाँ ल्याएर, कहाँ ल्याएर, यसमा ल्याएर डिभिडेन्ड पेड। डिभिडेन्ड पेड कति थियो? 10,000 थियो कि 35,000 थियो? दुइटै थिएन, 30,000 थियो। अब यो 30,000लाई ल्याएर यहाँ रेकर्ड गर्नु पर्यो। 30,000 के हुन्छ यसमा? माइनस हुन्छ हो नि त, 30,000 त माइनस हुन्छ। अब यसमा जाने अरू कुरा केही पनि छैन, त्यसो भए यो पनि के आउँछ? नेट चेन्ज इन होइन, नेट क्यास फ्लो फ्रम के आउँछ त? यो भनेको त फाइनेन्सिङ एक्टिभिटी हो। त्यसो भएको कारणले गर्दाखेरि नेट, त्यो 3 नम्बरको है, नेट क्यास फ्लो फाइनेन्सिङ। अब यसलाई के गर्ने? यहाँ 30,000 मात्र छ नेगेटिभमा, 30,000 यहाँ लगेर रेकर्ड गरिदिने, माइनसमा भयो। अब हामीले के निकाल्छौँ भन्दाखेरि अब यति पछाडि हाम्रो अझै काम त सकिएको छैन, हामीले यस पछाडि के निकाल्नुपर्छ? नेट चेन्ज इन क्यास पोजिसनलाई निकाल्नुपर्छ। त्यो निकालेर हेरौँ। अब यस पछाडि हाम्रो आयो पालो कसको भन्दाखेरि net change in cash position. कसरी निकाल्ने net change in cash position? हिजो मैले भनेको थिएँ A plus B plus C चाहिँ होइन, 1 प्लस 2 प्लस 3 चाहिँ गरेर निकाल्नु पर्ने। A plus B plus C भनौँ भने त अहिले अपरेटिङ एक्टिभिटीबाट निकाल्न बेर छैन, त्यो होइन। 1 प्लस 2 प्लस 3 भनेको के? 1मा हामीले जति आइटम एमाउन्ट निकालेको छौँ त्यो, 2मा जति निकालेको छौँ त्यो, 3मा जति निकालेको छौँ त्यो। अब हामी हेरौँ त कति निकालेको होला हामीले भन्दाखेरि जस्तो 1मा I think 85,000 निकालेको छौँ। ए हो, 1को 85,000 पोजिटिभमा छ, 2मा 85,000 नेगेटिभमा छ, प्लस माइनस गयो त जिरो भइहाल्यो है, अथवा जोडेर हेर्ने विश्वास लागेन भने त जिरो भइहाल्यो।
अब हामीसँग थ्रीमा क्या, यो थ्रीमा कति आएको छ? -30,000 आएको छ। हो, त्यसो भए अब हामीले 30,000लाई चाहिँ हामीले यहाँ रेकर्ड गर्नु पर्यो। Net change in cash position हाम्रो कति आएछ भन्दाखेरि 30,000 चाहिँ नेगेटिभमा आएछ। अब हामीले गरेको एन्सर मिल्यो कि मिलेन भन्ने कुरा थाहा पाउने एउटा टेक्निक छ भनेको थिएँ मैले। त्यो टेक्निक लगाएर यहाँ अब आफूले गरेको हिसाब मिल्यो कि मिलेन पत्ता लगाउने। हेरौँ मैले गरेको हिसाब पनि कतिको मिल्यो कि मिलेन भन्ने कुरा यहाँ आएपछि हाम्रो थाहा हुने गर्छ है। अब हामी यसमा के गर्नुपर्छ त भन्दाखेरि हामीले एड गर्नुपर्ने हो। एड कसलाई गर्नुपर्ने हो? एड ओपनिङ क्यास ब्यालेन्सलाई, ओपनिङ क्यास ब्यालेन्स अथवा यसलाई ब्याङ्क ब्यालेन्स पनि भन्न सक्छ अथवा क्यास एट ब्याङ्क पनि भन्न सक्छ। ए ठ्याक्कै जे भने त्यही भनेछ, यहाँ ब्याङ्क ब्यालेन्स भनेर दिएछ। यो ब्याङ्क ब्यालेन्सको ओपनिङ भनेको कुन हो? हिजो पनि भनेको थिएँ, इयर वानको ओपनिङ हुन्छ, इयर टूको क्लोजिङ हुन्छ। अब इयर वानको ब्यालेन्स कति छ? 65,000 छ। त्यो 65,000लाई हामीले के गर्नुपर्ने हो? लगेर जोड्नुपर्ने हो, पोजिटिभमा हाल्नुपर्ने हो 65,000लाई यहाँनिर हो। 65,000लाई हामीले हालेपछि हाम्रो के आउँछ भन्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स आउँछ। कति आउँछ भन्दाखेरि 65 भनेको 30, 35 आउँछ। 35,000 केमा आयो? पोजिटिभमा आयो। अब त्यसो हो भने हामीले यो निकालेको एन्सर राइट छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि यहाँ हाम्रो जति क्लोजिङ क्यास ब्यालेन्स आएको छ, भन्नुको मतलब 35,000 यहाँ क्लोजिङ क्यास ब्यालेन्स आएको छ। अब हामी मुटु डह्रो बनाएर कहाँ जाने? क्वेसनमा जाने र हेर्ने हाम्रो क्लोजिङ क्यास ब्यालेन्स 35,000 आएको छ कि छैन। हाम्रो क्लोजिङ क्यास ब्यालेन्स इयर टूको क्लोजिङ क्यास ब्यालेन्स 35,000 नै आएको छ। यसको मतलब हाम्रो के भयो त? एन्सर मिलो। हामी पनि एकाउन्टमा जान्ने भइसकेका छौँ, हामीले पनि क्यास फ्लोको क्वेसनलाई एकैचोटिमा सल्भ गरेर मिलाइसकेका छौँ। हो, यस्तै यस्तै क्वेसन सल्भ हामी गराइराखेका छौँ, यस्तै यस्तै क्लासहरू हामी गराइराखेका छौँ र भोलि हामी नयाँ क्लासमा नयाँ अलिक चाहिँ एकदम राम्रो खालको क्वेसन, अलिकति त्योभन्दा स्टेप अलिकति गाह्रो खालको क्वेसन लिएर फेरि आउँछौँ। र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला र हामी भोलि नयाँ क्लासको साथमा भेट हुनेछौँ। Thank you.